आँखै अगाडि मुस्कुराएका दर्जनौं हिमाल, शीतल हावापानी, नजिकै घना जंगल, प्रकृतिले सिँगार्नुसम्म सिँगारेको छ घलेगाउँलाई। गोर्खा आर्मी पार्क, घले राजाको शालिग, कोइको धी, उत्तरकन्या मन्दिर, सातकुवा, परम्परागत गुरुङ घर, गुरुङ संग्रहालय, चिया बगान, बनझाक्रो छहरा, भिरमौरी, भेरीगोठ पनि घलेगाउँका आकर्षण हुन्। त्यसैले त यो गाउँ पर्यटकको आकर्षण गन्तव्य बनिरहेको छ। दैनिक 200 देखि 250 पर्यटक यहाँ पुग्छन्।
दैनिक चाहिँ सरदर 200देखि 250 जनासम्मको चाहिँ पर्यटकहरूको आगमन छ र कुनै दिन त अब धेरै पनि हुन्छ, 500-600 जना पनि भइदिन्छ। हाम्रो अब क्यापासिटीभन्दा पनि बाहिर गएर वरिपरिका पर्यटकीय गाउँहरू पनि पठाउनु पर्ने हुन्छ। र अहिले विशेष गरी नेपालको सबै ठाउँबाट आउनुहुन्छ, पूर्व पश्चिमदेखि उता अब धनगढीदेखि तपाईँको यता चाहिँ काकडभिट्टा साइडदेखि होइन, इलामदेखि लगायतको अब नारायणघाट, बुटवल होइन, काठमाडौँ, पोखरा, यी त अब हाम्रो सधैँ आइरहने ठाउँ, चारैतिरबाट आउनुहुन्छ, सबै ठाउँबाट आउनुहुन्छ।
समुद्री सतहदेखि झण्डै 2100 मिटरको उचाइमा रहेको यो गाउँमा घले, गुरुङ र विश्वकर्मा लगायत जातिको 120 घरधुरी छ र प्राय सबैको पछिल्लो समय आम्दानीको मुख्य आधार बनेको छ होमस्टे। गाउँमा 34 घरले होमस्टे सञ्चालन गरेका छन्।
होमस्टे सञ्चालन गरे पछाडि अब सिजनको टाइममा चाहिँ हामीसँग मासिक त्यही 60-70 हजार चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरिमा हिजो आज हामीलाई चाहिँ अब आर्थिकको रूपमा अलि राम्रो भइरहेको छ। त्यति धेरै भनौँ न आर्थिक उसमा चाहिँ गाह्रो भएको छैन होइन। आफ्नो परिवारलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि त अब सबभन्दा मुख्य कुरा त आय आर्जन गर्नु नै हो। त्यसले गर्दा हाम्रो अहिले घले गाउँवासीको चाहिँ जीवनस्तर चाहिँ राम्रो भइरहेको मैले महसुस गरेको छु।
प्राकृतिक सौन्दर्य, स्थानीय मौलिक संस्कृति र उत्कृष्ट अतिथि सत्कार घलेगाउँको विशेषता हो। घाटो, कृष्ण चरित्र, घ्याब्रे, पञ्चु, शोकनाच लगायतका परम्परागत संस्कृति, स्थानीय परिकार र प्राकृतिक दृश्यमा टहलिन पाउँदा पर्यटकहरू दङ्ग पर्छन्।
झ्याउरे छ, सबै छ। अरू अरू गाउँमा यस्तो पाउँदैन। एउटा कुरा, एउटा गुरुबाट संस्कृति, एउटा कुरा तपाईँले देख्नुभएको छ, यो सबै चारैतिर हिमाल, पुरै त्यो हिमालयको बिचमा भएको एउटा टापु गाउँ हो। यो संसारको सबभन्दा राम्रो गाउँ। एउटा कुरा चाहिँ के छ भने यहाँ गुरुङहरूको सङ्ग्रहालय छ त्यहाँ। एउटा कुरा चाहिँ यहाँ घले राजाको मूर्ति छ, यहाँ भ्यू टावर छ, सबै पर्यटकहरू हेर्ने ठाउँको ठाउँ भएको हुनाले चाहिँ यो चाहिँ नेपालको सबभन्दा राम्रो गाउँ हो, त स्मार्ट भिलेज हो।
सार्क राष्ट्रकै नमुना गाउँको रूपमा परिचित घलेगाउँलाई अहिले नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अघि बढाइएको छ। सदरमुकाम बेसी सहरदेखि 2 घण्टाको सवारी यात्रामा घलेगाउँ पुग्न सकिन्छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।